आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला अर्जुनजीको घरमा आएका छौँ। अर्जुनजीलाई सानो सहयोग, थोरै मात्रै सहयोग लिएर आएका छौँ ताकि तपाईँले पनि अर्जुनजीलाई चाहिँ साथ र सहयोग, मायाको खाँचो छ यति बेला, किनभने यो अप्ठ्यारो परिस्थिति छ। यति बेला लकडाउनको अवस्था, सटडाउनको अवस्था छ, सँगसँगै अब काम गर्न पनि अलिकति गाह्रो भइरहेको अवस्थामा अर्जुनजीलाई केही थोरै सहज होस् भनेर बाबुको लागि दुधका प्याकेटहरू, त्यसै गरी हामीले चाहिँ पिठोहरू अनि त्यसै गरी जुसहरू लिएर यहाँनिर दाइलाई भेट्न आएका छौँ। र सँगसँगै दाइको अपडेट के छ त, नयाँ तपाईँले जानकारी लिन चाहिरहनु भएको हुन्छ, यति बेला भाइरल भइरहनु भएको छ, उहाँको अवस्था के छ भनेर बुझ्न चाहनु भएको हुन्छ, उहाँसँग पनि कुराकानी गर्ने उद्देश्यले पनि आएका छौँ। दाइलाई स्वागत छ।
सम्पूर्ण टिभी हेर्नुभएकोलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। र अहिले जति पनि हाम्रो कामहरू भइरहेछ एकदमै उसमा भइरहेछ र सरको लागि आज एउटा टाइम दिनु पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर दाइ, अब यो भर्खरै तपाईँ गाउँ गएर आउनुभएको छ, गाउँको बारेमा हामीले दर्शकलाई अपडेट दिन पाएको छैनौँ होइन? गाउँमा के केसम्म भयो, के भयो, श्रीमतीसँगको कुराहरू के भयो, यसको बारेमा विस्तृत बताइदिनु न पहिला।
यो कुराहरू कतिपय युट्युबमा गइसकेको पनि छ र यो कुरा यस्तो छ, उहाँले जति पनि सच्चाइ र ऊ भनेर मलाई बालविवाह केस हालेर बोलाएको थियो होइन।
हजुर हजुर
अनि दुईटाको मिलाप त हुनु पर्यो भन्ने कुरा सम्पूर्ण दर्शकहरूले सम्पूर्ण सबैले भन्नुभयो कि ल बुढाले यता जे बोले पनि उता जे बुढीले जे बोले पनि र एउटै ठाउँमा गराउँदा झनै राम्रो होला भन्ने कुरा भयो। यदि साँच्चै अर्जुनमाथि सपोर्ट दिइरहनु भएको छ कि अर्जुनै साँचो हो कि या लक्ष्मी नै साँचो हो भनेर होइन, ठिक छ। सम्पूर्णलाई मैले यहीँदेखि पनि भनेर गएको थिएँ, जाँदाखेरि पनि म आज जाँदैछु यस्तो केस भएर भनेर जाँदैछु भनेको। अब उतातिर सबै झुटो बोलेर जानुभएको थियो, एउटा पनि एउटा साँच्चीकै भन्नुपर्दाखेरि आज मेरो घरको हालत र उसको घरको हालत हेर्दाखेरि कस्तो छ भन्ने तपाईँहरू बुझिदिनु भएको छ। मलाई त एउटा मेरो घरको छानोमा त्यसलाई राम्रोसँग बसालेर सजाउँला भन्ने मेरो पनि सपना थियो र कैयौँ सपना अहिलेसम्म ऊ बुढीलाई ल्याएर पनि कति कैयौँ सपना गुमेका पनि छन्। र भनौँ न त आज गुम्दा गुम्दा पनि मैले कसैलाई भनेको थिएन कि हामी छोराको यति ठुलो मन हुन्छ कि हामी बरु मर्न तयार छौँ तर यसरी हामी डोस्न जाँदैनौँ, जबसम्म ज्यान छ परानी छ हामी कसैको सामने आँसु निकाल्न पनि हामीलाई लाज लाग्छ। यत्रो ज्यान भएर ऊ गएर माग्छस् भन्ने हामी एउटा नेपालीको छोरा हामी त्यो काममा हामी एकदम फोकस गर्दैनौँ। पहिलो कुरा जति हुन्छ बरु जति हामीसँग सङ्घर्ष होस् हाम्रो ऊ होस् हामी आफै आँट गरेर खान्छु भन्ने एउटा ऊ थियो। र तपाईँहरूले अहिले जसरी साथ सपोर्ट दिनुभएको छ र यो ज्यानले म अहिले यति दिन भइसक्यो म राम्रोसँग 2-3 घन्टा मात्रै सुत्छु र निन्द्रा पनि अहिले तपाईँहरूको मायाले होला सायद निन्द्रा पनि छैन र भोक पनि छैन, यस्तै काम गरिरहेको छु र यो सङ्घर्ष गरिरहनेछु हमेसा तपाईँहरूको साथ सपोर्टले।
हजुर दाइ, यो डिभोर्सको कुरा भयो कि भएन उहाँ गइसके पछाडि, अब बाल विवाहको मुद्दा लागिसके पछाडि त्यहाँ के के भयो होइन, त्यो विषयमा पनि भनिदिनु न।
हजुर हजुर, डिभोर्सको कुरा के हुन्थ्यो, बालविवाह अब उहाँले सब उहाँको के अध्यक्ष के भन्नुहुन्छ मेयरजीले फोन गरेरै बोलाउनु भएको थियो मलाई।
हजुर
अनि उहाँ गएर मेयरजीसँगै बसेर कुरा गरेको र भित्र हामीहरूको क्यामेरा चाहिँ लिन दिएन है।
हजुर
अनि अचानक कसरी उताकै क्यामेराले अब अहिले देखाएछ र भित्र हामीहरू कसैलाई लग्न नदिएर अनि सबैले अब यत्रो 5 वर्षको बच्चा छ र 5 वर्ष नै 2 वर्षको बच्चा छ, 5 वर्ष भइसक्यो बिहे गरेको र अहिले कसरी के हाल्ने भन्ने कुरा गर्नुभयो मेयरजीले, यो केस हुँदैन र अब कानुनको दायरा चलाउँ भन्ने त धेरै हुन्छ र उहाँको धेरै गल्ती छ, यसरी छोडेर आउनु भएको छ र मैले धेरै गल्ती गरेर बुढीलाई कुट्ने पिट्ने यति सबै गरेको भए म केसमा फस्छु। म पनि एकदमै केसको उसले गर्दा म पनि एकदम उतिखेर सानै थिएँ, म पनि 18-19 वर्षकै थिएँ बिहे गर्दाखेरि, ऊ पनि 14-15 यस्तै हुनुहुन्थ्यो त्यतिखेरको समय। अहिले 5 वर्ष 6 वर्ष हुन लाग्यो बिहे गरेको। अनि यतिका वर्ष हामीले एउटा हो नि त जिन्दगी काटौँलाई भनेर ल्याएका थियौँ, त्यसरी ल्याएर ल जाम्ला एउटा दिदी भगवान् भनेर आइदिनु भयो, जो दिदी कि मेरो लाइफ नै सेटल गरिदिनु भयो। उहाँ दिदीले आज रातारात मान्छेले भने जेसुकै भन न उहाँलाई थाहा छ र मलाई थाहा छ। एउटा मलाई एक दिन भेटेको दिदीलाई मान्छेले जे पनि अहिले आरोप या ऊ मिडियामा अर्जुनको नाम लिएर पनि देखियो र अर्जुन नराम्रो या सरू नराम्रो भनेर तपाईँहरू चिनियोस्, म यही भन्न चाहन्छु। तपाईँहरूलाई सबैले चिन्ने पनि छन् र हामीले नराम्रो काम गरेछौँ भने हामी नेपालमा बस्नै पाउँदैनौँ। सत्यमा हामीहरू एउटा इमान्दारी आफ्नो अहिले हामीले गरेका र आज समाजलाई पनि एउटा विश्वास दिलाएका थियौँ। हिजो गाउँबाटै हामी काम गर्दै आज सहरसम्म पनि एउटा विश्वास राखेका छौँ र यो विश्वासलाई हामी तोड्ने छैनौँ। आज हिजो त दुई मान्छे चार मान्छेको विश्वास थियो, आज जनतामाथि हामीलाई यति ठुलो आश विश्वास हामी यसरी चल्नेछु। र बुढीलाई त्यही हो, तपाईँले बुढीको कुरा हुँदा मैले अर्को कुरा गरेँ र डिभोर्सको कुरा अब बुढीको र मेरो डिभोर्स भन्नाले उहाँले चाहिँ केसको छैन भन्दाखेरि अनि उसले चाहिँ कुरै खोलेन, मैले कहाँ हानेको के गरेको, ल आज बोल्नु पऱ्यो मिडियामा सम्पूर्णको सामु भन्दाखेरि उहाँ चाहिँ आइदिनु भएन होइन, नबोलिदिनु भयो। अनि म अब सत्य कुरा सामिन बोल्न डराउनु हुँदैन जिन्दगीमा, बरु त्यहाँनिर ज्यान किन नजाओस्, सत्य कुरा बोल्नुपर्छ। या त बाउलै किन नगरेको होस् या त आमालाई किन नगरेको होस्, यहाँ यदि आमा बाउहरूले पनि हामीलाई नराम्रो गर्छन् र नराम्रो नियम लिन्छन् भने उनीहरू पनि हाम्रो लागि एउटा दुश्मन जस्तै लाग्छ मलाई। र म त तपाईँको एउटा बुढा हो, ल साँच्चै बाहिरको मान्छे हो, तपाईँको लागि बाहिरको मान्छे हो र मेरो लागि यति हो मलाई हो यसले यस्तो गरे भनेर तपाईँले यति बोलिदिनुपर्छ भनेर म यहाँदेखि गएको थिएँ। र उहाँले बोल्ने एउटा आँट, सबै झुटा कुराहरू कहाँ काम गर्न दिएको थिएँ उहाँलाई मैले यत्रो आफ्नो भनौँ न त उहाँले खाना बनाउने एउटा उहाँको ऊ हुन्थेन, उद्देश्य हुन्थेन। अहिले दुनियाँभरको काम गर्थे, यो गर्थे, मैले भाडा तिर्थेँ होइन, सबै कुराहरू हुँदाखेरि मन दुखेको थियो। जे होस् अहिले त्यो बच्चालाई पनि छोड्दाखेरि हामीले पालेका थियौँ र अझ पनि त्यो बच्चाको लागि एकदमै मैले टाइम मिलाएर म त्यो बच्चालाई सँगै लिएर जान्छु र आफूसँगै अहिले भाइहरू पनि छन्। मैले एक भाइको भरोसा हुन्न भनेर ल दुई भाइले यिनीहरूले हेरविचार गर्नुपर्छ, म मेहनत म रात दिन फुल्ली गर्छु तिमीहरूलाई, अहिले यसलाई अहिले केही समयको लागि खाँचो छ, आमा छैन कोही छैन र एकछिन हामी छौँ एकदम आमा बुवा जति जे भयो भने हामी छौँ र खाँचो छ अहिले बच्चाको एकदमै भनेर दुई भाइलाई एकदमै हेर्नेमा मात्रै मैले यिनीहरूलाई जति हुन्छ मैले आफूबाट सहयोग गर्ने, म यिनी भाइहरूलाई आफ्नो अगाडि जसरी हेर्ने ऊ गराउँछु र यिनीहरूले पनि एउटा राम्रो र मेरो दाइले यति सङ्घर्षमा भिडेको छ भनेर बुझिदिएर भाइहरूले पनि एउटा छोरालाई जसरी मैले माया गरेर आज त्यसरी लग्न सकेन होला कुनै दिन भनौँ, त्यसरी माया गरिदिनु होला, रुममा त्यसरी नछोडिदिनु होला हो, त्यही भन्न चाहन्छु म।
हजुर, जस्तै दाइ अब तपाईँको श्रीमतीसँग अब मिलन हुन सक्दैन त्यसो भए?
हजुर हजुर हजुर, मिलन हुन सक्दैन अब मैले भन्नाले मिलन अब हुन सक्दिनँ।
हजुर
यसरी मैले एकचोटि होइन दुई तिनचोटि मैले एउटा भनौँ नि त दुई तिनचोटि मैले फर्काएको पनि हो, एउटा विश्वास पनि मानेको हो। दुनियाँले तेरो बुढी यस्तो उस्तो घरमै पनि छिर्न दिएको होइन नि त्यतिखेर रातारात मैले ल गाउँबाटै यस्तो मान्छेलाई राख्नुहुन्न भनेर पनि मैले एउटा विश्वास र यो ठाउँमा ल जे हुनु भइसक्यो र म अब आउने ठाउँमा केही राम्रो गर्न चाहन्छु यसको लागि पनि र मैले केही गरौँला भन्ने आशहरू गाउँदेखि नै दुई तिनचोटि मैले त्यत्रो गरेको थिएँ निर्णय।
हजुर
हजुर, निर्णय त्यत्रो गर्दा है अनि त्यो हुनको कारणले अब चाहिँ हुँदैन।
हजुर हजुर।
त्यसरी भोलि ल्याए पनि मेरो के भरोसा जिन्दगीमा, यो बच्चाको सानो त माया छैन, मेरो के को माया, भोलि त मैले के अब सम्पूर्णलाई यत्रो माया विश्वास र मेरो सँग म हिँड्नेछु, भोलि म त्यससँग अब ल्याएर मैले आफ्नो जिन्दगीलाई उ गर्न चाहन्न। र म यो पनि भन्न चाहन्छु अब म अरू काममा फोकसमा धेरै फोकसमा छु र मैले यसको लागि यो ऊ पनि अब इन्टरभ्यू बुढीको लागि धेरै भनौँ त उसले बरु जे चाहन्छ जे माग्छ तैँले के उ गर्छस् हामी तेरो लागि हामी गर्न चाहन्छौँ। र अब प्रेस दिएर मलाई यो दुनियाँ ऊ यो केस भनेर मैले एउटा काम गर्ने अवसर पाएको छु, यो चाहिँ काममा धेरै हो भन्ने। अहिले उहाँले त फोन पनि गर्नुभएको छैन, फोन आउने पनि छैन, या उहाँको एउटा नाक हुनुपर्छ फोन गर्ने। र मैले गर्दाखेरि मेरो बुढाले चाहिँ मलाई फेरि पनि ल्याउने बाटो गराउँछ भनेको भए त म अस्ति गएको बेला पनि एउटा साँच्चै मान्छेको मन हो हामीहरू होइन, यहाँभन्दा पहिला जेसुकै भयो गल्ती भयो ल मैले समाजको सामुन्ने म माफी माग्छु, दुनियाँलाई जति त हामीले हेरिरहनु भएको छ उहाँहरूपट्टि सबैलाई माफी मागेर म तपाईँको घर अझै पनि हुन्छ भन्दा हामी त्यस्तो मनको मान्छे होइन कि हामी एउटा सच्चै एउटा बुझ्ने मान्छे हो हामीहरू, ठिक छ नि त। बच्चाको लागि पनि मैले उसलाई सिकाउन चाहन्छु र बिस्तारै माया बढ्दै गयो, साँच्चीकै राम्रो काम गऱ्यो भने भोलि त एउटै फ्यामिली पनि हुनसक्थ्यो। र उहाँ जाँदा मलाई आमामाथि पनि रन्डीको छोरा यताउति गाली सिधै मुखमुखमा आउँथ्यो क्या, सिधै कुरो मैले आज मिडियामा तपाईँहरूलाई यो कुरो भन्दाखेरि नराम्रो फिल हुन्छ, मान्छेले भन्छन् त्यसरी ठुलो ठुलो बाउको त यसरी झुम्टिन्छ भने मलाई त्यो शब्द भनेको तपाईँलाई सायद सामान्य यसले झुटो बोल्यो यो होला। अहिलेसम्म मबाट त्यस्ता युजहरू सामान पनि हुने छैन र म यी कुराहरू उसको मनबाट दिमागबाट राखौँ भने त के पो हुन्थ्यो होला।
या त उही बाँच्थ्यो या त मै बाँच्थेँ होला अहिलेसम्म। सायद मेरो जिन्दगीमा कसैलाई ल्याइसकेँ, यसरी हातपात गरौँला, आज यत्रो मैले आज समाजमा खेलेको छ, एउटा खेलाडीले यसले खेलेको थियो, यो गर्यो मारिदियो भन्ने मेरो पनि डर हुन्छ। हामी त रिस भए पनि हामीहरूले एकदमै कसरी खटाएको थियौँ 5 वर्षसम्म। एकदम त्यही भन्न चाहन्छु म सम्पूर्णलाई।
हजुर
र यही हो सत्य कुराहरू त देखिरहनु भएको छ। यसको लागि धेरै कुरा पनि मैले के भन्ने, जति यो बोल्दै गयो त्यति नै लम्बिँदै जाने कुरा हो।
दाइ, जस्तै अब मैले अर्कोतिर थोरै कुरा मोड्न चाहेँ होइन, अब तपाईँको घर परिवारमा तपाईँको बाबुआमा पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि धेरै गुनासो गरिरहनु भएको थियो, धेरै रोइरहनु भएको थियो होइन।
हजुर हजुर हजुर
अब सँगसँगै तपाईँले अहिले यहाँ मलाई मेरो छोराको लागि चाहिँ अब कसैको खाँचो छ भनिरहँदाखेरि तपाईँको अहिले अब कोहीसँग विवाह गर्ने त्यस्तो केही योजनाहरू छ कि छैन?
हजुर। नै अहिले मैले त्यस्तो केही पनि राखेको छैन।
हजुर
र अब त यो त बुझिदिनु पर्ने कुरा हो कि अहिले म एउटा कामको व्यस्तताले पनि बाबुलाई छुम्टाएर सुटिङ लाएँ, त्यहाँ त अब सकिन्न होला। त्यसरी काम गर्दाखेरि मैले अहिले भाइहरूलाई केही सहयोग हुन्छ नि, उसलाई स्कुल पढ्नेसम्म भाइहरूले उसलाई हेर्ने सहयोगको लागि मैले भाइहरू लिएको छु। सकेसम्म सुटिङमा पनि लगेर जाउँला, तर सुटिङ लाइनमा अहिले राति साँझ एकदम 12, 1, 2 बज्छ, बाबुलाई केयर गर्नुपर्छ होइन। त्यही भएर पनि मैले सुटिङमा अहिले आफ्नो र उसको रोल भएपछि पनि लगेर जान्छु। हिजो पनि बाइकै रोल थियो, बाबुको थियो, एउटा मेरो आफ्नै गीत सुटिङ भएको छ। र यसभन्दा अपलोड हुने गीत आज रेकर्ड हुँदैछ, एउटा गीत रेकर्ड हुँदैछ।
हजुर,
र अहिले 1-2 महिना यस्तै बिजी छु मैले, 1-2 महिनाको लागि त टाइमै दिन सकेको छैन भनौँ न त्यस्तो।
जस छोराको लागि तपाईँले बिहे चाहिँ गर्नुहुन्छ?
हजुर, छोराको लागि भन्दा पनि एउटा जिन्दगी व्यवहार हामीहरूले नारी सबै एउटै हुन्छ भनेर हामीले मनमा पनि राख्ने होइन। र यो कुरा के जिन्दगी कसैको एउटा नराम्रो बाटोमा छ भने उसलाई राम्रो गरिदिनु नराम्रो होइन यो कुरा। अब दुःखमा परेको मान्छे हुन्छ र बुझ्ने घरमा, र मलाई पनि बुझ्ने हुनु पर्यो। काममा दायाँ बायाँ जिन्दगीमा बिहे झगडा लफडा भन्ने यो घर परिवारको जसको पनि हुन्छ, यो मन्त्रीको पुलिसको यो जुन जसको पनि हुन्छ भने यो मायाले हो यो झगडा भनेको, एकछिनको माया एकछिनको ऊ हो। तर हाम्रो मैले त यति मायाले सहेको थिएँ, बुझ्ने थिएँ, र त्यो माया पनि आज यसरी गुमाउनु पर्यो। र मैले यस्तै माया हो भने फेरि गर्दिनँ भन्ने कुरा मैले यसरी यस्तै माया पायो भने फेरि अर्कोचोटि पनि जिन्दगीमा सारा सपना हामी कैयौँ दिदी बहिनी आमाहरूको सपना हामी माथि हुन्छ, मेरो छोरा कमाएर केही गर्छ कि भन्ने हुन्छ, मेरो दाइले कमाएर केही गर्छु कि भन्ने बहिनीको सपना हुन्छ, भाइहरूको सपना हुन्छ।
हजुर
यी सपना हामी एउटा अरूको लाग्दा अस्ति धन्य चुटाइ पनि खाएको थिएँ मैले भने नि त, यी सपना एकछिनमा टुक्लिन सक्छन्। त्यही भएर आफूले बरु राम्रो भनेर अगाडि बढ्नुपर्छ। र म त्यही भन्छु, कसैलाई घोच्याएर यो केटी उस्तो ऊ होइन, बुझ्नै हुनु पर्यो। यतिसम्म हामीले आज जसरी सम्पूर्णले बुझिदिनु भएको छ, मलाई आज एउटा केटा भन्दा पनि एउटा पुरुष महिलाले मलाई एकदम धेरै माया गरेको देख्न चाहन्छु। मैले देखेँ पनि र धेरै टिकटकमा पनि मलाई एकदमै उहाँहरूले सपोर्ट साथ, एउटा साँच्चीकै मन हो तपाईँहरूको त्यो माया गर्ने मन, र त्यस्तै नेपाली छोराको यो अर्जुनको मन पनि त्यस्तै स्याम भएर आज तपाईँहरूले यो माया दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दाइ, अब मिडियामा केही कुराहरू आएको थियो नि, त्यो प्रेम सम्बन्धको विषयमा पनि कुराहरू आएको थियो, प्रेमको ओहिरो लाग्यो अरे भाइरल भइसके पछाडि भनेर होइन, त्यो विषयमा के छ दाइ, त्यो भनिदिनु न।
हजुर हजुर ए हजुर नै ओहिरो लाग्यो भन्दाले पनि अब मैले त यो भन्न चाहन्छु कि उहाँहरूले मेरो मायाले होइन होला, मेरो बच्चाको मायाले होला। ओहिरो लाग्नु त एउटा माया त आज 3 करोड जनताले मलाई माया गरिदिनु भएको छ, यो ओहिरो लाग्यो, यो मलाई बिहे गर्नु लागि होइन भनेको होइन, एउटा माया सन्देश जो कि तपाईँले बाबुको समस्या छ होला, तपाईँ काममा बिजी हुनुहुन्छ होला भनेर यसरी चाहिँ कुराहरू थुप्रै थुप्रै कुरा आउँथे।
हजुर
र मैले सबैलाई अहिले म यस्तो समयमा हजुर म कसैलाई पनि रिसिभ यसरी कि मनमा राख्न सक्दिनँ र मैले जे काममा छु फोकस, र म यो काममा फोकस राखेर, र त्यही हो बाबुको लागि त एउटा केयर गर्ने त मलाई 100% चाहिरहने हो। तपाईँहरूले पनि एउटा यो गल्ती गर्यो र ऊ गर्यो भन्नु पनि पर्ने कुरा होइन होला। अहिलेको लागि ठिक छ, बाबुलाई हामीले ऊ गरेका छौँ र आमा बुवा भएको बाबु चाहिँ राम्रो पनि हुन्छ, केही शिक्षा सिक्छ र अगाडि पनि भनौँ त अन्य पाए कुराहरू सिक्छ भनेर पनि हामीले आमाको जरुरी हुन्छ बाबु।
जस्तै दाइ तपाईँको परिवारले आमा बुवाले चाहिँ तपाईँलाई होइन अब बिहे गर्नुपर्छ भनेर चाहिँ फोर्स गर्नु भएको छ कि छैन?
नै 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 मलाई उहाँले चाहिँ यस्तो कुराहरू चाहिँ फोर्स गर्नु भएको छैन। आमा बुवाहरू त बाबुलाई नै यतै छोडिदियो, बाबु तिमी जाऊ उता जे छ भन्नुहुन्थ्यो। आमा नै म यसलाई लगेरै जान्छु जसरी हुन्छ। तपाईँको आमाहरूलाई आमा बुवाहरूलाई ढुक्कै थाहा छ मेरो छोरा दुःख गर्छ, मेहनत गर्छ र सायद त्यही भनेर आमा बुवाहरूलाई थाहा छ। त्यस्तो केही बिहेको कुरो गर्नु भएको छैन आमा बुवाहरू।
अब तपाईँले चाहिँ होइन कस्तो खालको चाहिँ तपाईँको जीवनमा आउनुभयो भने चाहिँ उहाँलाई अप्नाउनुहुन्छ?
हजुर ए मैले त म त श्याम जस्तै हुनु पर्यो, न त रिसाउने न तताउने, ठुलो कुरा गरेर अगाडि बढ्ने हुनु भएन। राम्रो एउटा हामी जस्तै भनौँ नि त, जो बुझ्न सक्ने, मेरो घरको अवस्था दुनियाँले देख्नु भएको छ र भोलि त्यो घर राम्रो पनि हुनसक्छ। त्यो घरमा एउटा हामीले दुःख गर्दै गयो भने राम्रो एउटा तपाईँहरूको मायाले र मेरो यो कला सम्पूर्ण मैले यो आज केही भइहाल्यो र सायद भगवान्ले कृपाले गर्दा हामी केही सुधार गर्नेछौँ र त्यो घरमा एउटा त्यही घर हुने छैन, भोलिको दिन अर्को घर पनि होला। त्यही भएर हामीले एकदम भनौँ नि त आफू जस्तै हुनुपर्छ। मैले त हजुर
दाइ, अब तपाईँको गीतहरू पनि आउँदैछ भन्नुभयो, कतिवटा गीत रेकर्डिङ भइसक्यो, कतिवटा तयारी छ, यसको बारेमा भन्नु न।
हजुर मेरो रेकर्ड अहिले 3वटा चाहिँ आफ्नो भइसक्यो। 3वटा भइसकेपछि अनि अभिनय गर्ने अहिले 3-4वटा गीत अहिले ब्यागमै छ, अनि आफ्नो गीत चाहिँ अहिले 3वटा भइसक्यो।
हजुर।
हजुर
ए, तपाईँले भर्खर गाउनुभएको गीतहरू, भर्खर रेकर्डिङ भएको गीतहरू थोरै थोरै गाइदिनु न।
हजुर हजुर। यो अहिले रेकर्ड भएको यो उठाएर हेरेको भने, पुर्के सल्लाह डाँडैमा भिनाजुको घर छ, तिमीसँग म छँदैछु तिमीलाई के को डर छ, डोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि, उठाएर हेरे कि 50 किल्ला कि। यो चाहिँ आइसक्यो। अब यो अहिले एकदमै हामीले मारुनी एकदमै बनाएका छौँ, यसमा धेरै मेहनत र दुःख पनि एकदमै गरेका छौँ हामीले।
हजुर
अहिले डिजे भिडियोमा सायद पहिलोचोटि यति दुःख गरेर र टाइम पनि एकदमै लागेको गीत हामीले अहिलेसम्म देखेका पनि छौँ हामीले।
हजुर
यो गीत भोलि या पर्सि चाहिँ हामी युट्युबमा मेरै च्यानलबाट आउँदैछ, अर्जुन बिक कैलाली भनेर युट्युबबाट आउँदैछ।
हजुर।
सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु। यो माया तपाईँहरूले गीतमा पनि गरिदिनु होला। र गीतहरू अहिले आउँदैछन् एकदम आफ्नो गीत भन्दा पनि एकदम बाहिर गीतहरूमा खेल्नेमा अहिले एकदमै अफर।
यसमा अभिनय पनि तपाईँले गर्नुभएको छ?
हजुर अभिनय मैले आफैले गरेको छु, यो मैले आफैले गाएको छु भन्नु।
ए, कोसँग गाउनुभएको यो गीत? ए, सिङ्गल एक्लै मात्रै गाउनुभएको छ?
सिङ्गल ऱ्याप पनि आफ्नै छ र गीत पनि हल्का। अब गीतमा म मोबाइलमा सुनाउन चाहन्थेँ र मोबाइलमा सुनाउँदाखेरि अब यसमा के असर पर्छ भनेपछि हुन्न, हल्का सानो मोबाइल हुन्छ।
हो हो। हजुर, तपाईँले ऱ्याप थोरै गरिदिनु न, अर्को कुन गीत छ भन्नुभयो?
सधैँभरि जाने बानी जुनेली त्यो रातमा, कतिसँग बितायो पराली त्यो खातमा, पेटमा बच्चा थियो हेर तिमीसँग साथमा, त्यो सुन्दा कति दुख्यो होला मेरो आत्मा, माछाको फाँडो दलेको दाल कहाँ पाइन्छ मागेर, दुध खाने बच्चालाई छोडी कहाँ जान्छौ भागेर, मानेकै थिएँ सुनेकै थिएँ के भयो मबाट ढिलो, दुनियाँ डुलेर दुनियाँ घुमेर नगर अर्जुनको घरमा हिलो। होइन, म बिर्सिनँ भन्दा पनि अहिले एकदमै कन्फ्युज छु गीतको उसमा, लेखेको आफैले लेखेको छु मैले लेख्नु।
हजुर
जस्तै तपाईँलाई चाहिँ जुन छ नि अहिले गीतहरूको अफर आइरहेको छ, तपाईँलाई साँच्चै नै एउटा गाउने खुबी देखेर लिएको हो कि एउटा भाइरल भनेर चाहिँ यसको युज गरे हो?
हजुर हजुर। होइन, म एउटा खुबी देखेर सम्पूर्णले जसरी आज गाडीमा पनि मलाई एक हप्ताभित्र एउटा रेडी गराउनु भयो गाडी सिक्ने उसबाट, उहाँहरूले पनि हामीले सोचेका थिएनौँ भन्नुभयो। एउटा खुबी थियो ममा, भोक थियो साँच्चीकै भन्दाखेरि अहिले खानाको र डिन्डाको भोक छैन र मलाई गीत गाउने र यी गाडी सिक्ने यी कामहरूमा मैले जो फोकस दिएर आफ्नो काम गरेँ यसमा साँच्चीकै भोक थियो। कसैले आज यो त एउटा नाम हो, एउटा सर्टको पछाडि बच्चा हालेर बोक्यो भने मेरोभन्दा कैयौँ दुःख होला, आज उहाँहरूले स्ट्रगल गरेर पुग्नु पर्यो ठाउँमा भन्न म पनि यो चाहन्छु।
जस्तै पहिले पनि तपाईँले गीत गाउनुभएको थियो?
हजुर मैले पहिला पनि गाइसकेको थिएँ। हजुर
हजुर। दाइ, अब यो मेलिना राईसँग पनि गीतको कुरा आइरहेको छ, कुन गीत हो मेलिनासँगको?
हजुर। उहाँले मसँग फेस टु फेस कल गरेर भन्नुभएको थियो र उहाँसँग गीत गाउनु पर्यो र म लगानी लाउँछु भनेर हाम्रो कमल सिंह दाई हुनुहुन्छ, उहाँले भन्नुभएको थियो।
हजुर।
अब मैले दाई अहिले टाइम यस्तो छ भनेर भन्नै पनि एकदमै ऊ माने। अब हिजो अस्ति रामकृष्ण ढकाल दाईको गीत आएको पनि एउटा गर्न मैले टाइम नमिलेर उहाँ भनौँ त एउटा मन दुखेको होला, उसको लागि धेरै धेरै माफी माग्न चाहन्छु। रामकृष्ण ढकाल दाई हामी उहाँको एकदम ठुलो प्रेरणा हो, तर आज उहाँको एउटा गीत भाइले खेल्नु पर्यो भन्ने अप्सनमा पनि टाइम मिलेन, तर त्यसको लागि धेरै धेरै सरी दादा भन्न चाहन्छु। तपाईँलाई 2-3 दिनको टाइम मैले दिएको छु र त्यो टाइममा हामीले एउटा भिडियो गर्नेछौँ। जे होस् तपाईँले यो मायाले भाइलाई दिनुभएको चिज हो, तर मैले गुमाउन चाहन्न र मलाई 1-2 दिनको टाइम दिनुहोला भन्न म चाहन्छु।
अब गीत गाउन यो कलाकारसँग पाए हुन्थ्यो भन्ने त्यस्तो लागिरहेको छ भने कोसँग लागेको छ त्यस्तो चाहिँ?
अहिले मसँग चाहिँ म आफै गाउँछु प्रायः जस्तो, मलाई खासै यस्तो त लागिरहेन कि म प्रायः जस्तो आफै आधुनिक भयो पपहरू भयो यस्तो आफै गाउँछु। अहिले एकदम भोकलले र काम गर्दा मैले आफैले पनि टाइम पाएको छैन, त्यही भएर न त निन्द्रामा न त त्यही भएर राम्रै गाउँछु। ल एउटा सानो आधुनिक गाएर म तपाईँलाई बिदाई हुन चाहन्छु।
हुन्छ हुन्छ।
तिम्रो रङ्गिन दुनियाँमा सादा भए म, एक्लै छोड्यौ तिमी बिना आधा भएमा। मन हो भन्थ्यौ, मुटु हो भन्थ्यौ, सर्वस्व हो भन्थ्यौ, आज तिम्रो हर खुसीको बाधा भएमा। हस्, धन्यवाद।
हस् हस्, अमूल्य समयको लागि धन्यवाद।
ए हस्।